कति कमाउनु भएको छ एक दिनमा?
एक दिनमा 10,000 पनि कमाएछु।
10,000 एक दिनमा?
हजुर, 10,000।
धनगढीको व्यस्त सडक, मानिसहरूको हतारो, सवारी साधनको चाप, त्यही भिडमा छिन् सरिता दिदी, एउटी साहसी महिला जसले आफ्नो परिवारलाई सम्हाल्न अटोको स्टियरिङ समातेकी छिन्। बिहानको घाम नउम्रँदै उनी अटो स्टार्ट गर्छिन्। सडकमा यात्रा गर्नेहरूको भिड सुरु भइसकेको हुन्छ। फुलबारी चोकतिर जाँदै गर्दा हामीले हात उठाएर रोक्न खोज्यौँ। उहाँले रोक्नुभयो। दिदी, फुलबारी चोक जानुहुन्छ भनेर सोध्यौँ। हुन्छ भाइ, बस्नुहोस् भनेर भन्नुभयो। हामी बसिसकेपछि सवारी अगाडि बढ्छ। कुरा गर्न मन लाग्यो अनि सोधिहालेँ, दिदी अटो चलाउन थालेको कति भयो भनेर। 6 वर्ष भइसक्यो भाइ, उहाँले सहज रूपमा भन्नुभयो। अटो मात्र होइन, कार बाइक पनि चलाउन आउँछ भनेर भन्नुभयो।
कति वर्षदेखि चलाउनु भएको दिदी?
मैले अहिले 6 वर्ष भयो भाइ चलाएर।
ए, 6 वर्ष भयो।
हजुर, यसरी ट्रेडिङ गरेर त सिकेन भाइ, गाडीहरू त म सबै चलाउँछु, अरू अरू पनि कार पनि चलाउँछु।
ए, कार पनि चलाउनुहुन्छ?
अनि फेरि सोधे, दिदी घरमा को को हुनुहुन्छ भनेर। श्रीमान हुनुहुन्छ, तर उहाँ बिरामी पर्नु भएको छ, काम गर्न सक्नुहुन्न। त्यसो भए घर खर्च सबै तपाईँले अटो चलाएरै टार्नुहुन्छ? हो भाइ, छोराछोरीलाई राम्रोसँग पढाउने जिम्मेवारी पनि मेरै छ।
हजुर,
यहाँबाटै घर परिवार पालिनु भएको छ कि कस्तो छ घर?
ठिकै छ सर। अब यहीबाटै छोराछोरी 3टा बच्चा पढाइराखेको छु यसैबाट।
ए।
अब श्रीमान पनि बाहिर जान सक्नुहुन्न, अब अलि पेटको बिमारी समस्या देखिएछ।
म छक्क परेँ, कति गाह्रो होला दिनभरि अटो चलाएर परिवार पाल्नु। फेरि सोध्न मन लाग्यो, दिनमा कति कमाउनुहुन्छ नि दिदी भनेर। खै कहिलेकाहीँ 3000सम्म हुन्छ, तर जति नै कमाइ भए पनि घर खर्च जोड्नै पर्छ।
दिनमा 2000, 2500, 1500, नियमित बचत चाहिँ 1500 राखेको छु, कहिले बढी पनि।
ए, दिनमा खाइपिएर तेल हालेर सबैमा 1500 रुपियाँ बचत।
हजुर, हजुर, बचत राखेको छु। अनि
आहा, हेर्नुहोस् त।
फेरि सोधे, कुनै दिन धेरै कमाएको दिन छ भनेर सोधे। उहाँले भन्नुभयो, कहिलेकाहीँ भाग्यले साथ दियो भने 10,000सम्म कमाएको छु एक दिनमा।
एक दिनमा धेरै कमाएको केही त्यस्तो छ?
छ सर।
कति कमाउनु भएको छ एक दिनमा?
एक दिनमा 6000 कमाएछु, कहिले 10,000 पनि कमाएछु।
10,000 एक दिनमा?
हजुर, 10,000।
सरिता दिदी हाँस्छिन्। त्यो हाँसोमा सङ्घर्ष छ, तर आत्मनिर्भरताको गर्व पनि छ। एक महिलाले समाजका चुनौती सामना गर्दै अटो चलाएर परिवार पाल्नु सामान्य कुरा होइन। उनी जस्तै हजारौँ मानिसहरू आफ्नो सङ्घर्षको स्टियरिङ सम्हालिरहेका छन्, सपनाको गन्तव्यतर्फ अघि बढिरहेका छन्। अटो बिस्तारै रोकिन्छ। ल भाइ, तपाईँको गन्तव्य आइपुग्यो भनेर भन्नुभयो। हामी अटोबाट झऱ्यौँ। दिदी, तपाईँको सेवा राम्रो लाग्यो, सुरक्षित यात्रा गरिरहनुहोला है। आज तपाईँको अटोमा यात्रा गर्न पाउँदा निकै रमाइलो लाग्यो। फेरि भेटौँला, धेरै धेरै धन्यवाद भन्यौँ अनि भाडा तिर्यौँ। त्यसपछि हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। उहाँ दिदीलाई सम्मानको लागि एक लाइक, एक सेयर, एक कमेन्ट जरुर गर्नुहोला है।